नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ठूला दलको गठबन्धन बनाउन कसैले दबाब नदिएको बताएका छन्। कांग्रेसका नेता प्रदीप गिरीको दोस्रो स्मृतिमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले राष्ट्रिय सहमतिका साथ देशलाई अघि बढाउन नयाँ गठबन्धन बनाएको भन्दै त्यसका लागि कसैले दबाब नदिएको बताएका हुन्। उनले अहिलेको गठबन्धन कसैको विरोधमा नरहेको समेत स्पष्ट पारेका थिए। माओवादी लगायतका दललाई एक गरेर मुलुकको समृद्धि र विकासमा अघि बढ्ने उनको भनाइ छ। सभापति देउवाले षड्यन्त्र गरेर नभई सबैसँग सल्लाह गरेर नै संविधान संशोधन हुने समेत जिकिर गरेका थिए।
यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा छलफल हुनुपर्ने छ। त्यसका चाहिँ विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डिया भन्ने छ, अरू देशमा पनि सक्छ भने चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गर्ने गरेर गरेका हुन्। यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ नि दुईवटा पार्टी बिचको, मेरो बिचको होइन, दुईवटा पार्टी बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ, कसैको खिलाफको सहमति होइन, कसैको हाम्रो दुईवटा पार्टीले चाहिँ अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको उन्मुख भनेर भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उपशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रजातन्त्र हाम्रो काङ्ग्रेस त हुने नै भएन। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो जो हाम्रो बिचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेर भइहाल्यो नि भन्ने पनि थियो बेला। वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ नि म नेपाल कम्युनिस्ट पार्टी माओवादी माधव गोपालजीको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने नेपाल चाहिँ सबैको देश हो। सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ अगाडि राखेर अगाडि बढ्यो खण्डमा चाहिँ नेपालको चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नि नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु। ओली नेपाली काङ्ग्रेस पार्टीका अध्यक्ष ओलीजी र मेरा बिच भएको सहमति चाहिँ नि लुकाएको छैन, लुकेको छैन, सबैलाई देखाएर गरिएको सहमति हो, छापिएको पनि छ। मैले संसदमा पनि बोलेको थिएँ। त्यसै कारण चाहिँ मैले प्रचण्डजीले बोल्नुभएको थियो, सबैले बोल्नुभएको थियो। त्यस कारण सबै साथ नेपालका सबै पार्टीहरूको सबै पार्टीलाई साथसाथै लिएर जाने काम हाम्रो पार्टी दुईटै पार्टी लाग्नेछ भन्ने विश्वास ल्याउँदै।
त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरता र सामाजिक अराजकता अहिलेको चुनौती भएको र त्यो सबैको साझा चुनौती भएको बताएका छन्। नेपालको राजनीतिलाई विकास र समृद्धिको बाटोमा लैजान स्थिरता आवश्यक रहेको पोखरेलले बताएका छन्। निरङ्कुशताको विरुद्ध धेरै राजनीतिक दल मिल्दा पनि मिसन एउटै हुने उनको भनाइ थियो।
सफल राष्ट्रभित्र राज्य र नागरिकका बीचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ लोकतन्त्र सफल हुन सक्दैन। हामी लामो समय निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ, त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुमिने स्थिति बनेको छ। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। कतिपयलाई कस्तो लाग्दछ भन्दाखेरि आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छ। नेपालको राजनीतिको विडम्बना त यही हो नि। कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनु पर्दछ भन्ने कुरा हामीले के नेपाली राजनीतिमा स्थापित गर्न सकेका छौँ? हेर्दा 5 पटक हुनुभयो, समयका हिसाबले कति हुनुभयो? एउटा अवधि 5 वर्ष हुन्छ, 5 वर्ष हुनुभएको छैन। के धेरै हुनुभयो भने कस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ भने जे समस्या हो त्यो समस्यामा हामी प्रवेश नगर्ने, को कति पटक भयो, यो चाहिँ समस्या हो कि नेपालको राजनीतिभित्र एउटा नेतृत्वले आफ्नो भिजनको आधारमा, आफ्नो प्रोग्रामको आधारमा मुलुकको नेतृत्व गर्न पाउने परिस्थिति अझै बन्न पाएन भन्ने कुरामा बहस गर्ने, चिन्तन गर्ने।
त्यस्तै माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले दलहरूबाट भएका कमी कमजोरीको भारी संविधान र मुलुकको प्रणालीलाई बोकाउन नहुने भन्दै आफ्ना कमजोरीको आत्मसमीक्षा गरी सुधारको बाटोमा लाग्नुपर्ने बताएका छन्।
समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो? हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारितामा, इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन। त्यसले समस्याको सही समाधान दिँदैन। र यस अर्थमा आज यी विषयहरूमा हामीले विमर्श गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू हुन् र यो विमर्शकै बीचमा प्रदीप गिरीजी जस्ता चिन्तकहरूको यहाँ आवश्यकता आज महसुस सबैले गर्छ। आज नेपाली कङ्ग्रेसले त त्यो रिक्तताको महसुस गरि नै रहेको होला, म विश्वास गर्छु। र सिङ्गो नेपाली समाजले, सिङ्गो लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले यो आवश्यकता बोध गरिराखेको र यो रिक्तताको महसुस गरिराखेको छ। आज जति राम्रा काम भएका छन् ती सबै राम्रा कामहरूको श्रेय मुख्य राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका अगुवाहरूलाई नै जान्छ। यो कुराहरूमा पनि हामीले कन्जुस्याइँ गर्नु हुँदैन। यो कुरामा पनि कुनै आग्रह राख्नु जरुरी छैन। राम्रा कामहरूको श्रेय राम्रो काम गर्नेहरूलाई जान्छ नै। तर हामीले यो कुरा पनि स्वीकार गरौँ, धेरै कामहरू गर्न बाँकी छ। जनताका थुप्रै आवश्यकता, अपेक्षा र आकाङ्क्षाहरू पुरा गर्न जति पुरा हुन बाँकी छन्, कति कुराहरू समयक्रममा पुरा हुने प्रकृतिका आकाङ्क्षा र अपेक्षाहरू होलान्, कतिपय अहिले हाम्रो प्रयासले अलिकति अझ थप पहल हुँदाखेरि तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्या र विषयहरू, अपेक्षाहरू होलान्। ती समस्या र अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्। यो कुराहरूले पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्दछ। राम्रा कुराभरिको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारीभरि संविधानलाई बोकाइदिने, अपुरो भएका, पुरा नहुन सकेका, कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन।
कार्यक्रममा सहभागीहरूले नेपाली राजनीतिको इतिहासमा समाजवादी चिन्तन स्वर्गीय प्रदीप गिरीको भूमिकाको चर्चा समेत गरेका थिए।